सम्पूर्णमा नमस्कार। अहिले हामी छौँ जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 22 को वडा कार्यालय। हाम्रो सामु हुनुहुन्छ वडा कार्यालयको अध्यक्षज्यू। सर नमस्कार।
नमस्कार।
सरको परिचयबाट सुरु गरेँ सर, सरको परिचय दिनु न।
म चाहिँ यसै जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 शेखर काजी रुम्बा वडा अध्यक्ष।
हजुर हजुर हजुर। अनि सर अहिले जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 21 र 22 मा बाघको आतङ्क मचिरहेको छ, यसलाई तपाईँले कसरी नियालिराख्नु भएको छ?
यसलाई चाहिँ हाम्रो यस्तो अब 21 र 22 भन्ने कुरा आउँदैन, हाम्रो दुइटै सकलमा एउटै छ।
हजुर हजुर
जस्तै हाम्रो चाहिँ नि 21का मुखियाजी चाहिँ नि हाम्रो सुभाष श्रेष्ठज्यू भाइले पनि यत्तिकै साथ दिनुभएको छ। जस्तै हाम्रो 22मा यता पर्दाखेरि पनि उहाँले त्यति नै आएर चाहिँ ज्यान माया मारेर चाहिँ उहाँले चाहिँ चाहे हात्तीको आक्रमण होस् चाहे बाघको आक्रमण होस् केही कुरामा पनि उहाँले चाहिँ त्यो एउटा ऊ नराखेर चाहिँ उहाँले रात बिहान नभनेर आएर चाहिँ यहाँ 22लाई पनि उहाँले त्यति नै चाहिँ उहाँले एकदम पुरा चाहिँ कस्तो के छ यहाँ क्षति होला भनेर उहाँले त्यति चाहिँ एकदम गरिदिनुहुन्छ। त्यस्तै गरी म पनि 21मा पर्दाखेरि पनि 21मा आयो भने पनि 21मा हामी जान्छौँ। त्यसै गरी हाम्रो दुई भाइको चाहिँ एकदम राम्रो छ। उहाँ मुखियाजीले पनि यता सक्दो गर्नुभएको छ, म पनि उता सक्दो गर्छु। हाम्रो एउटै हो, 21 र 22 भनेको एउटै खोलाको मुहान हो। यो दुइटालाई हामीले चाहिँ गर्नु नि हिजो उसले चाहिँ एउटा माथिको उसले चाहिँ छुट्याइदियो आफ्नो ठाउँमा छ, नत्र भने यो चाहिँ यस्तो ठाउँ हो कि एकदम हाम्रो चाहिँ एकदम अमूल्य चाहिँ 21 र 22 भनेर मान्छेले छुट्याउँछ, त्यो गलत मलाई त्यो राम्रो लाग्दैन।
हजुर हजुर हजुर
तर एउटा छुट्यायो त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो एउटै सकल हो, हामी दुइटै दाजुभाइको चाहिँ एउटा राम्रो छ।
हजुर। तर
त्यसै कारणले गर्दा अहिले जुन बाघले चाहिँ हाम्रो चाहिँ बाघ त्योभन्दा अगाडि चाहिँ हात्तीले पनि साह्रै त्यस्तै दुःख दियो।
हजुर हजुर
त्यसपछि आएर अहिले बाघले फेरि बाघले चाहिँ तपाईँको पत्लादेखिबाट चाहिँ एक पत्ला एक नम्बरदेखिबाट त्यो ढुङ्गो सबै खाएर सिधाएर अहिले आएर हाम्रो चाहिँ चकरीको पनि सबै सिधाएर फेरि बिचमा अहिले त्यो हुँदा हुँदा त्यत्रो चाहिँ अब पशु पन्छीहरू सबै सिधाइसकेपछि अहिले आएर हाम्रो मान्छे पनि चाहिँ अहिले खाइदियो।
हजुर हजुर हजुर
हाम्रो चाहिँ अब जङ्गल चाहिँ 22 पट्टि पऱ्यो र चाहिँ नि मान्छे चाहिँ 21 को पऱ्यो।
हजुर हजुर
र त्यही कारणले गर्दा साह्रै दुःख छ। बिचरा एउटा बाख्रा चराउने उहाँ एउटा पुरानो चाहिँ दाइ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अब बाघले चाहिँ यसरी चाहिँ भनौँ न खतम पार्यो होइन, खाइदियो।
हजुर
त्यो कारणले गर्दाखेरि एउटा यो जुन हाम्रो निकुञ्ज वन यो दुइटासँग टच भएको ठाउँ हो, यो जङ्गलको उसमा पर्छ हाम्रो।
हजुर
त्यहाँ चाहिँ हामीलाई एकदम गाह्रो पनि छ, धेरै गाह्रो छ। अब जस्तै वनले चाहिँ त्यस्तिकै चाहिँ नि भनौँ अलिकति उ गरेको वनको उसले पनि त्यति खोजनीति चाहिँ नि गर्नु त गरेको छ, तर त्यस्तो अझ राम्रोसँग गरेको छैन।
हजुर
जस्तै आएर निकुञ्जले पनि गर्नु त गरेको छ, तर त्यो हिसाबले चाहिँ अझ गरिदिएको छैन। त्यो हिसाबले गर्नु पऱ्यो अब, किनभने त्यसरी चाहिँ गऱ्यो भने आज उसलाई मार्ला भोलि अर्को मार्छ, गर्दा गर्दा त यहाँ त बर्बाद हुन्छ।
हजुर
त्यसले गर्दाखेरि के गर्ने अब देशमा कानुनै अन्धा कानुन छ।
हजुर हजुर
यी बाघले चाहिँ मान्छे मार्दाखेरि चाहिँ केही छैन, अब बाघलाई चाहिँ केही तलमाथि होला भन्ने जस्तो कुराहरू गर्छ हाम्रो चाहिँ उहाँहरू पनि। त्यही कारणले गर्दाखेरि यो कसरी हुन्छ निकुञ्जले तुरुन्तै र वन दुईवटा शाखा चाहिँ मिलेर चाहिँ कसरी हुन्छ यो चाहिँ तत्काल यो चाहिँ यो बाघलाई चाहिँ नियन्त्रण गरेर यसलाई कसरी हुन्छ यो चाहिँ डाक नियन्त्रण के भन्छ यस्तै चाहिँ एउटा त्यो बन्दुक चाहिँ फायर गर्ने रहेछ, त्यो एउटा चाहिँ बेहोस हुने सुई हो, त्यो लाएर कसरी हुन्छ यो बाघलाई जसरी हुन्छ यो ठाउँबाट हटाउनु पऱ्यो।
हजुर
21 र 22मा पर्ने यो जङ्गलबाट तुरुन्तै साइडमा कुन साइडमा लाने हो यसलाई, यो तुरुन्तै गर्नु पऱ्यो।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि अहिले एकदम हामीलाई चाहिँ खतम छ। अहिले यो चाहिँ नि हामीलाई यो जनताहरूलाई यति त्रास छ, अहिले दायाँ बायाँ यसो निक्लिनलाई पनि गाह्रो छ।
हजुर
अहिले घर घरमै बाघ आइरहेछ, यता पनि बाघ आयो भन्छ, उता पनि आयो भन्छ।
हजुर
त्यो कारणले गर्दाखेरि यति दुःख छ।
हजुर
त्यही कारणले गर्दाखेरि अब यो वन र चाहिँ नि उसलाई निकुञ्जलाई दुइटालाई चाहिँ राखेर हामीले जनप्रतिनिधि बसेर 21 र 22 तर वनका चाहिँ डेफु चाहिँ नि हाम्रो निकुञ्जको वार्डन र हाम्रो 21का अध्यक्षज्यू, त्यसै गरी 22का चाहिँ जनप्रतिनिधि हामी सबै बसेर कसरी हुन्छ यो बाघलाई चाहिँ नि एकदम कसरी हुन्छ यसलाई तुरन्त नियन्त्रण गर्नुपर्छ भन्दै होइन।
हजुर हजुर हजुर। अनि सर यो तपाईँहरूको अहिलेसम्म अब यत्रो घटना घटिसक्यो, तपाईँहरूको के समन्वय भयो होला नि त वनसँग या भनौँ यता पर्सा राष्ट्रिय निकुञ्जसँग कसैसँग कुनै यिनीहरूसँग केही समन्वय भयो अहिलेसम्म, के समन्वय भयो होला?
अहिलेसम्म चाहिँ हाम्रो चाहिँ नि अब त्यही हो। अब उहाँहरूले चाहिँ नि हामीले चाहिँ अलिकति उहाँहरूलाई ल छिटो यस्तो केही गर्नु पऱ्यो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ मान्छे त्यो डाट हो के भन्छ अब जस्तै त्यो बेहोस पार्ने मान्छे चाहिँ डक्टर हुँदो रहेछ, बन्दुक पिस्तोल हान्ने, उहाँहरूलाई चाहिँ बोलाएर ल्याउनु भएको छ।
हजुर हजुर हजुर
ल्याएर चाहिँ अस्ति चाहिँ नि अब गर्दै उहाँहरूले चाहिँ ल आउनु पऱ्यो बस्नु पऱ्यो भनेर भनेको थियो। तर हाम्रो फेरि त्यतिखेर नै हाम्रो चाहिँ नि अब जितपुर सिमरा उपमहानगरपालिकाको चाहिँ के नगरसभाले गर्दाखेरि हामीलाई अलिकति त्यहाँनिर अप्ठ्यारो पाऱ्यो। अब हामी तत्काल त्यसो फेरि नियन्त्रण लाग्छु, हामीले चाहिँ भनिरहेको पनि छ र चाँडोभन्दा चाँडो चाहिँ त्यो डाक्टरले ल्याएर चाहिँ नि उ गर्नुपर्छ भनेर चाहिँ नि बिचमा हामी चाहिँ नि अस्ति चाहिँ नि त्यही भएर बसेको पनि थियो र अहिले पनि हाम्रो त्यही सल्लाह भएर चाहिँ हामी फेरि यसरी बसेर कसरी हुन्छ यो बाघलाई चाहिँ गर्नुपर्छ भन्ने कुरा हामीले सल्लाह हुँदैछ।
हजुर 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 हजुर। अब जितपुर सिमरा उपमहानगरपालिका 22 नम्बर वडा त पुरै जङ्गलले घेरेको ठाउँ र नजिकै पर्सा राष्ट्रिय निकुञ्ज पनि छ हाम्रो होइन। अब जनताहरूले या भनौँ स्थानीयहरूले चाहिँ अब पर्सा राष्ट्रिय निकुञ्जबाट बाघ आएको हुनसक्छ भन्ने आशंका गरिरहेको छ। त्यसमा तपाईँको के छ धारणा? के निकुञ्जबाटै आएको हो कि के लाग्छ तपाईँलाई?
यो चाहिँ नि अब यो बाघ चाहिँ नि अब यो जङ्गल भनेको त अब जङ्गलमा त बाघ त जङ्गलमा बस्ने हो होइन, तर त्यो मात्रै नभएर यस्तो हुन्छ, अब त्यो निकुञ्जले नै निगरानी राख्ने हो।
हजुर हजुर। हजुर हजुर।
बाघ हात्ती भनेको निगरानीले राख्ने हो होइन। चाहे त्यो वनमा आएर चाहिँ यतै आएर वनमा आएर वनमै त्यसले चाहिँ आक्रमण गरे पनि, कहीँ आक्रमण गरे पनि त्यो निकुञ्जले नै त्यसमा पर्छ, किनभने उनीहरूको टक्कमा पर्छ।
हजुर। हजुर।
बाघ राख्ने चाहिँ हात्ती गर्ने जति पनि वन्य चाहिँ जन्तुहरूलाई चाहिँ संरक्षण गर्ने त निकुञ्ज हो नि त। त्यो निकुञ्जले चाहिँ त्यसरी चाहिँ उहाँले नै गरेको कारणले गर्दाखेरि चाहिँ यो त जति यहाँ क्षति भयो त उहाँहरूको टक्कमा जान्छ।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि कसरी हुन्छ त्यसले उहाँले चाहिँ निकुञ्जले चाँडोभन्दा चाँडो चाहिँ यसलाई चाहिँ तत्काल यसलाई नियन्त्रण गर्नुपर्छ।
हजुर। हजुर हजुर। अब तपाईँहरूले आफ्नो स्थानीयलाई चाहिँ अब जनचेतनामूलक कार्यक्रमहरू चलाइराख्नु भएको छ कि छैन? स्थानीयहरूलाई चाहिँ अब यो जनावरहरूबाट चाहिँ यसरी बच्ने भन्ने। हजुर।
हामीले चाहिँ अहिले चाहिँ सबैलाई चाहिँ त्यही भन्ने कुराहरू चाहिँ एउटा भनौँ न जनचेतना कार्यक्रम जस्तै बेला बेलामा हामीले चाहिँ राखिरहेको छ, ल यस्तो यस्तो छ, यस्तो छ, तपाईँहरू चाहिँ नि अब यस्तो बाघको चाहिँ एकदम बिक्री छ, तपाईँहरूले यसो चाहिँ हिँड्दा हिँडडुल गर्दाखेरि पनि तपाईँहरूले चाहिँ नि यसो चाहिँ आफ्नो यसो मान्छे ग्रुपमा हिँड्नु होला, दायाँ बायाँ चाहिँ नि यसो एकछिन बचेर चाहिँ हिँड्नु होला, किनकि अलिकति ग्रुपै मान्छे दुई चारजना मान्छे लिएर मात्रै दायाँ बायाँ जङ्गल जानु होला।
हजुर। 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 हजुर।
हाम्रो ठाउँ भनेको एउटा दुखी बस्ने ठाउँ हो, गरिब गुरुबा बस्ने ठाउँ हो।
हजुर।
हामीले गर्ने भनेको त्यही घाँस दाउरा हो। त्यही कारणले गर्दाखेरि हामी जङ्गल जानुपर्छ। त्यसले गर्दा यसो चाहिँ नि आफ्नो तपाईँहरूको आफ्नो घर गाउँले यसो यसो दुई चारजना मिलेर मात्रै जानु होला भनेर हामीले कुरा राखेका छौँ।
अब यो भनेको आपत झपट आइपर्ने एउटा दुर्घटना हो, एउटा घटना हो होइन। यस्तो घटना नियन्त्रणको लागि चाहिँ स्थानीय सरकारहरूले यसलाई बजेटहरू छुटाउने कार्यक्रमहरू छ कि छैन सर?
यसको लागि त अब जुन यस्तै भव्य तपाईँ भनेर त हामीले राखेको छ होइन।
हजुर। हजुर हजुर।
भव्य तपाईँ भनेर राख्दाखेरि चाहिँ अब बाइचान्स अब यस्तो त्यस्तो दुःखहरू परेको ठाउँमा चाहिँ हामीले चाहिँ अब हामीहरूले चाहिँ नि अब भनौँ न वडाले दिन सक्नेहरू चाहिँ हल्का फल्का हामीले राखेका हुन्छ।
हजुर हजुर। अब जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 22 मा पनि अब बाघहरूको बिगबिगी छ, 22तिर पनि आइराखेको छ भनिराखेको छ स्थानीय जनताहरूले होइन। त्यसमा अब जनतालाई चाहिँ अब कसरी चाहिँ तपाईँले सन्तावना दिन चाहनुहुन्छ, दिन खोज्नुहुन्छ?
जनतालाई चाहिँ म त्यही भन्न चाहन्छु, तपाईँहरू आफ्नो सुरक्षितमा बस्नु होला।
हजुर।
के गर्ने, हामी बसेको ठाउँ यस्तै छ, जङ्गल छ, अब यो निकुञ्जको छेउमा पर्छ।
हजुर हजुर। हजुर।
अब यो निकुञ्ज जस्तै यो अहिले हामीले जुन बफर जोन पनि अब यसको कुराहरू मैले उठाउनै पर्यो।
हजुर।
यो बफर जोनको विषयमा पनि यो तुरुन्तै यो बफर जोन हाम्रो यहाँनिर पर्ने थिएन।
हजुर।
यो बफर जोन पनि हाम्रो अब यहाँ दुई चारजना गाउँको मान्छेहरू जान्ने सुन्ने भएर चाहिँ बिगारे।
हजुर।
आज त्यो दुई चारजनाले गर्दा सबले हाम्रो गाउँ यो जुन 22 र 21 को मान्छेले सबले दुःख पाएको छ।
हजुर। हजुर हजुर। अब तपाईँ अब हामी सर कार्यक्रमको अन्तिममा छौँ। अब तपाईँ अब आफ्नो स्थानीयलाई या भनौँ यो भिडियो हेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ या सन्देश आफ्नो स्थानीयलाई चाहिँ अब बाघबाट बच्नको लागि अहिले चाहिँ अब बाघको बिगबिगी छ, त्यो बाघबाट बच्न या बचाउनको लागि चाहिँ के कस्ता उपायहरू अपनाउनु भन्न चाहनुहुन्छ तपाईँ?
त्यही भन्न चाहन्छु म। अब अहिले चाहिँ तपाईँहरूले अलिकति यसो हेरेर हिँड्नु होला, दायाँ बायाँ हिँड्दाखेरि एकदम आफू बचेर हिँड्नु होला, बच्चाहरूलाई चाहिँ यसो दायाँ बायाँ नछोड्नु होला।
हजुर।
अहिले यस्तो बाघको बिउके छ होइन, त्यसले गर्दाखेरि चाहिँ आफ्नोलाई आफूले केयर गर्नुपर्छ, अरूले आएर गर्ने होइन, आफूले आफ्नो ज्यानलाई आफूले केयर गर्दै आफूले सुरक्षित राख्नुपर्छ भन्दै।
हजुर हजुर। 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 हजुर हजुर। अब यदि केही गाउँमा बाघ फेला पर्यो भने जनताहरूले वडा कार्यालय गुहार्ने कि निकुञ्ज गुहार्ने?
यो सम्बन्धित त पहिला अब वडा जस्तै गाउँलेले त बिचरा गाउँलेले भन्ने त अब त्यो वडा भन्दा के अरे यो निकुञ्ज भन्दा पनि गाउँलेले गर्ने भने स्थानीय सरकारलाई नै गर्ने हो।
हजुर।
स्थानीय सरकारले उहाँहरूले कुरा राख्नुहुन्छ, त्यसपछि हामीले पहल गर्छौँ। हामी छ नि त, हामीलाई किन राखे स्थानीय सरकार?
हजुर।
स्थानीय सरकार के कतै बोल्छ कि गाउँको लागि के गर्छ, गाउँको लागि सुरक्षित गर्छ भनेर राखेको हो।
हजुर। हजुर।
त्यसको लागि चाहिँ वडाले बोल्नुपर्छ।
हजुर सर, हस् त सर, धन्यवाद।